Hello guys, this is Enigmatic here and welcome back. So like आज पनि मैले भिडियो बनाउनु पाएन तल होइन, किनकि तल गेस्टहरू आइराखेको छ र म माथि नै भिडियो बनाउँछु। लाइक it's also peaceful होइन र, शान्ति छ वातावरण, मलाई सोच्न पनि सजिलो हुन्छ एन्ड हावाहरू पनि मजाले चलिराखेको छ। The temperature is warm. So start the video. अब अहिलेको प्रब्लम के छ भन्दाखेरि अहिलेको जेनेरेसन अथवा मैसँग के प्रब्लम छ भन्दाखेरि when it comes to being kind होइन र, लाइक जब मान्छेहरूको बारे थोरै बढी मतलब दिनु, तिनीहरूले भन्दा हामीले थोरै बढी मतलब दिनु, त्यतिखेर म त्यस्तो पिपुलहरूमा पर्छु जहाँ कि मैले आफ्नो बारे मतलब नगरिकन पनि अरूको बारे सोचिरहेको हुन्छु। So I'm not glazing at this point होइन र, like this is the truth, म त्यस्तै छु। अनि यो क्यारेक्टर मेरो मम्मीबाट आएको हो, किनकि मेरो मम्मी ठ्याक्कै त्यस्तै हुनुहुन्छ होइन र। सो यो प्रब्लम पनि भन्दा हुन्छ, एउटा एडभान्टेज भन्दा पनि भन्दा हुन्छ होइन र, यो डिपेन्ड हुन्छ। सो यस्तो प्रब्लम्सहरूले मलाई यति फक हानेको छ नि लाइफमा। लाइक म अहिले मेरै सिचुएसनको बारेमा भन्छु, मैले के सिकेको सिचुएसनको बारे भन्छु है। सो जब कुरा आउँछ बिइङ काइन्ड र अनेस्टमा, त्यतिखेर एउटा डिफ्रेन्स छ बिइङ काइन्ड र honest with weakness and without weakness. अब कुरा गरौँ being kind honest with weakness. त्यस्तो कन्टेक्समा के हुन्छ भन्दाखेरि हामीले आफूलाई सबैभन्दा लोवर स्ट्यान्डर्डमा राख्छौँ। सच एज मैले यसलाई हेल्प गरेँ भने यसले पनि मलाई फ्युचरमा हेल्प गर्ला भने त्यस्तो नजरले पनि हामीहरू हेर्न त हेर्छौँ भनेर, तर it's in a different way क्या। Like I don't know how many of you are facing this होइन र, I don't know how many of you are facing this, तर जब when it comes to me है, त्यतिखेर म के सोच्छु भन्दाखेरि like I don't care about तिमीले मलाई मेरो प्रब्लम्समा हेरे पनि नहेरे पनि, किनकि मेरो प्रब्लम्स हो, म आफै एक्लै नै सल्भ गर्न खोज्छु, त्यो मेरो प्रब्लम भयो। तर जब तिम्रो प्रब्लम आउँछ त्यतिखेर म चाहिँ हेल्प गर्छु नै गर्छु एनी how भने जस्तो एउटा सिचुएसन हुन्छ नि होइन। हो त्यस्तो situation I don't know how many of you are facing this, तर it is very relatable for me, like मेरै सिचुएसन हो। सो जब त्यस्तो सिचुएसनहरूमा आउँछ त्यतिखेर हामीले एउटा एक्ट अफ काइन्डनेस गर्छौँ नि होइन र, त्यो अदर पर्सनको लागि, तब त्यतिखेर हामीलाई तिनीहरूको हेल्प चाहिँदैन, तर तिनीहरूलाई हाम्रो हेल्प चाहिन्छ। त्यो त सिचुएसन एकदमै ठिक भयो होइन र। तर जब हामीलाई हेल्प चाहिन्छ तिनीहरूलाई चाहिँ हेल्प चाहिँदैन होइन र। जब हामीलाई हेल्प चाहिरहिरहेको हुन्छ त्यतिखेर के सिचुएसन हुन्छ भन्दाखेरि, वेट ओके, जब हामीलाई हेल्प चाहिएको हुन्छ तर हामीले माग्दैनौँ होइन र। लाइक लेस सोच होइन र, तिमीलाई एउटा हेल्प चाहिरहेछ अरे होइन र, लाइक तिमीसँग पेन्सिल छैन अरे यो सपोज। अब जब तिमीलाई त्यो मान्छेले तिमीले नसोधिकन पेन्सिल दिन्छ होइन र, तिमीलाई पेन्सिल चाहिरहेछ तर तिमीले हेल्प मागेको थिएन, तर तिमीले हेल्प नमाग्दा माग्दै पनि अरू इन्डिभिजुअलले तिमीलाई पेन्सिल दियो नि होइन र, हो त्यतिखेर तिम्रो मेन्टालिटीमा यो के भन्छ weakness A honesty and caring with विकनेसमा के एफेक्ट पर्छ भन्दाखेरि त्यो मेन्टालिटीमा त्यतिखेर तिमीले त्यो इन्डिभिजुअल जसले कि तिमीलाई पेन्सिल दिएछ होइन र, त्यतिखेर तिमीले त्यो मान्छेलाई यति रेस्पेक्ट गर्न थाल्छौ नि, लाइक जति रेस्पेक्ट चाहिएको पनि हुँदैन, जति रेस्पेक्ट दिन पनि नपर्ने हुन्छ, त्यतिखेर तिमीले त्यो मान्छेलाई यति रेस्पेक्ट दिएर बसिरहेको हुन्छौ नि, लाइक जब तिमीले अब तिनीहरूले तिमीलाई जे फेभर आस्क गर्दाखेरि पनि ओके हुन्छ हुन्छ, तिम्रो बाउन्ड्री र प्रिन्सिपलको अगेन्स्ट, तिमीलाई नमनपर्ने कुराको अगेन्स्ट जाँदा पनि ओके हुन्छ, त्यस्तो भनिरहेको हुन्छौ क्या। र यो सिचुएसनलाई weakness A sorry honesty and caring without विकनेसबाट हेर्नु पर्दाखेरि जब त्यो मान्छेले तिमीलाई पेन्सिल दिन्छ त्यतिखेर यो तिमीले त्यसलाई एउटा के भन्छ भगवान् आएर तिमीलाई के भन्छ वरदान दिएको जस्तो नसोच। He the त्यो मेन्टालिटी होइन र, जोसँग कि अनेस्टी पनि छ, केयरिङ पनि छ भनेर, तर विक छैन भन्दाखेरि त्यो मान्छेले के सोच्छ भन्दाखेरि लाइक ओस् okay thank you so much त्यतिखेरको मात्र सोच्छ। अनि जब एउटा बाउन्ड्री आउँछ होइन र, जब उसको सेल्फ इमेजिनेसन र सेल्फ प्रिन्सिपलसम्मको कुरा आउँछ त्यतिखेर जोसुकै अगाडि आए पनि लाइक द्याट त्यो मेन्टालिटी, स्ट्रङ मेन्टालिटी भएको मान्छेले लाइक आफ्नो प्रिन्सिपल्सहरू, आफ्नो के भन्छ बाउन्ड्रिजहरू टेबलमा हाल्न सक्छ एउटा ग्रुपमा, होइन र? Like let's imagine a group of six, अनि त्यो पाँचजनासँग चाहिँ होइन र 5 out of 10 decision making process अरे, होइन र? 5 out of 10 decision making process अरे। अब अर्को एकजना इन्डिभिजुअलसँग चाहिँ 7 out of 10 decision making process अरे। अब जब 5 out of 10मा सेभेन, जब 5 आउट अफ 10को डिस्कसन भइरहेको हुन्छ, त्यतिखेर 7 आउट अफ 10ले त एभ्री डिसिजन लिन सक्छ नि, किनकि ऊ त सुपेरियर छ, उसँग आइडियाहरू पनि छ र उसको डिसिजन मेकिङ प्रोसेस हल्का बढी पनि छ, होइन र? सो कन्टेक्स्ट आयो डिसिजन मेकिङमा। अब जब त्यही 7 out of 10 10 out of 10हरूसँग बस्छ र डिसिजन बनाउन थाल्छ, त्यतिखेर त्यो 7 आउट अफ 10ले डिसिजन बनाउन सक्ला त? अफकोर्स न, त्यो 7 out of 10 decision बनाउन सक्दैन, किनभने he is standing with 10 out of 10 decision making peoples। अब त्यस्तै गरी तिमी स्ट्रङ पिपुलसँग बस, तिमी विक पिपुलसँग बस, it doesn't fucking matter it। तिमी जबसम्म आफूले आफूलाई इम्प्रुभ गरिराखेको छौ, होइन, जबसम्म आफूले आफूलाई टक्कर दिइराखेको छौ। अब मैले अघि नै भने जस्तो weak caring and honesty with or without weakness, होइन र? त्यो भने नि, होइन? जबसम्म तिमीले आफ्नो बाउन्ड्रिज त्यस्तोहरू टेबलमा राख्न सक्दैनौ, आफ्नो ओपिनियन एउटा टेबलमा राख्न सक्दैनौ, त्यतिखेरसम्म you are not a man। Like I can tell that तिमी यस म्यान भएर पनि बस्न सक्दैनौ। लाइक मान्छेले त्यही मान्छेलाई रेस्पेक्ट गर्छ जो कि हुन्छ नि एउटा रुथलेस छ, लाइक हुन्छ नि एउटा हल्का डरलाग्दो टाइपको, फिजिकली होस्, औराले होस्, होइन र, मेन्टालिटीले होस्, हल्का डरलाग्दो टाइपको औरा भएको मान्छेसँग मात्र तिनीहरूले रेस्पेक्ट गर्छ। जब तिमी काइन्ड हुन्छौ, जब तिमी अनेस्ट हुन्छौ, त्यतिखेर they don't give a fuck। तिनीहरूको मेन्टालिटीमा के बस्छ भन्दाखेरि मैले यो मान्छेबाट जति फाइदा उठाउन सक्छु उठाउँछु, किनभने यसले केही गर्दैन, यसले आफ्नो बाउन्ड्रिज, यसले आफ्नो प्रिन्सिपल्स, यसले आफ्नो सेल्फ इमेजलाई डिस्ट्रोय गर्न सक्छ मेरो प्रब्लम्सलाई सल्भ गर्न। सो it doesn't matter, म यसको बारेमा जे भन्दै पनि he doesn't fucking give a fuck, किनकि यसले के पनि गर्न सक्दैन। तर जब तिमीले आफ्नो डिसिजन्सहरू टेबलमा राख्न सक्छौ, आफ्नो ओपिनियनहरू टेबलमा राख्न सक्छौ, सच एज मलाई एप्पल मन लाग्दैन, होइन र, मलाई एप्पल मन लाग्दैन भने एउटा डिस्कसनमा, मिटिङमा छु अरे म, होइन र, विथ अ स्ट्रङ मेन्टालिटी, मलाई एप्पल मन लाग्दैन भने जब मलाई एप्पल जुस दिन्छ नि, त्यतिखेर I would simply say that no, I don't like apple juice। अब जब अरूले पनि फोर्स गर्यो अरे सपोज, खाउ न खाउ, खाउ न खाउ, एप्पल जुस खाउ न, मिठो छ भन्दाखेरि I don't like it, मलाई मन पर्दैन भनेर म जस्ट अफरलाई रिजेक्ट गरिदिन्छु। अब त्यही विक मेन्टालिटीमा आउँछ भन्दाखेरि त्यतिखेर हल्का हुन्छ नि, मन नलाग्दा नलाग्दा पनि एप्पल जुस खान्छ, because I couldn't reject another individual, होइन र? सो यो त भयो स्मल डिसिजन्समा, यो त फरक पर्दैन खासै, होइन र? सो अब जब कुरा आउँछ अर्को अर्को बिग डिसिजन, लाइफ मेकिङ प्रोसेसहरूमा, पुरा हुन्छ नि हल्का लाइफलाई चाहिने एसेन्सियल्सहरूमा, होइन र, त्यतिखेर लाइक तिमी एउटा अब सपोज तिम्रो क्यारेक्टरबारे एउटा कसैले केही भनिरहेछ अरे, तँ त यस्तो छस् भनेर, अब तिमी के गर्न सक्छौ? विथ अ स्ट्रङ मेन्टालिटी भए मसँग एउटा कन्फिडेन्स हुन्छ, होइन र? I could beat the fuck out of this guy if I want to। मैले नसके पनि I would still stand up for myself, होइन र? म जति पनि स्किनी नै भए पनि, फ्याट नै भए पनि I would still stand up for myself। I don't care, तैँले मेरो बारे बोल्न पाउँदैनस्, मलाई यो कुरा मन परेन तैँले भनेको, don't speak it from now on भनेर तिमीले एउटा त्यो ओपिनियन, एउटा सेल्फ बाउन्ड्री राख्न सक्नुपर्छ। नो म्याटर त्यो गाईले तिम्रो लागि हजारौँ तारा तोडिदिएको छ, होइन र? लाइक सबैको आफ्नो एउटा बाउन्ड्री हुन्छ, होइन र? लाइक अब जसलाई कि जो जति मिल्ने भए पनि एउटा लेभल अफ हुन्छ नि रेस्पेक्ट। जब होमिजहरूसँग त it's not like that much, होइन र? किनकि केटाहरूसँग त मजाक गरि नै रहेको हुन्छ, होइन र? तर त्यो मजाक जब हेटफुल कमेन्ट्सहरूमा कन्भर्ट हुन्छ नि, त्यतिखेर you have to stand up for yourself, doesn't matter। अब म भन्दिनँ कि सानो सानो कुरामा सेन्सिटिभ हुने, नो, सानो सानो कुरामा सेन्सिटिभ हुने होइन। जोकलाई जोकको तरह लिनपर्छ र हेटफुल कमेन्ट्सलाई हेटफुल कमेन्ट्सको तरह लिनपर्छ। तर यो भिडियोको अब्जेक्ट के छ भन्दाखेरि यो भिडियोको अब्जेक्ट के छ भन्दाखेरि, like, it doesn't fucking matter, like, तिमीले आफ्नो ओपिनियन जब चाहिन्छ, त्यतिखेर तिमीले आफ्नो ओपिनियन दिन सक्नुपर्छ। लाइक तिमी यतिकै विक एस भएर "ए, मलाई भन्नै मन छैन, यस्तो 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 यस्तो", you don't do like that. तिमी आफैले आफूसँग इन्डिपेन्डेन्ट हुन सक्नुपर्छ। तिमी एक्लै पनि जीवन बाँच्न सक्छौ भने कन्फिडेन्स मनमा लिएर बस्नुपर्छ, बस्नु सक्नुपर्छ। तिमी यो सोचेर बस्नुपर्छ कि I am not afraid to lose anybody. I don't care what they think, I don't care what they do. I just think that I need to improve. र जब मेरो क्यारेक्टरमा केही आँच आउने कुरा हुन्छ, त्यतिखेर म कम्प्रोमाइज गरेर बस्दिनँ, म सेक्रिफाइस गरेर बस्दिनँ। त्यतिखेर म I would do anything to like maintain my image. र मैले अगेन भन्दैछु, मैले अगेन एन्ड अगेन भन्छु पनि भनेर। So be kind, be caring, be honest. तर तिमीसँग एउटा पावर हुनपर्छ कि त्यसलाई ब्याकअप गर्नलाई। सच एज तिमी फाइटिङमा लिउँ, एउटा एमएमए प्रोसँग गएर तिमी न्यु खोज्न जाऊ होइन र, लाइक खेल्ने हो खेल्ने हो भन्दाखेरि त्यो एमएमए प्लेयरले तिमीलाई खेल्ने हो खेल्ने हो भनेर एकैछिनमा झन्किँदैन। फर्स्ट अफ फर्स्ट उसले तिमीलाई अन्डरस्ट्यान्ड गर्न खोज्छ होइन र, उसले रिजेक्ट गर्न खोज्छ, नै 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 भनेर रिजेक्ट गर्न खोज्छ। अनि अथवा नर्मल्ली नै एमएमए एउटा प्रोफेसनल प्लेयरसँग भेट्दाखेरि तिमीले बोल्दाखेरि he is very kind, like ऊ एकदमै काइन्ड हुन्छ, ऊ यस्तो बोल्छ भनेर मजाले बोलिदिन्छ, he is very kind. अब तर जब उसको सेल्फ क्यारेक्टर प्रभोक हुन्छ, जब तिमीले उसको सेल्फ क्यारेक्टरलाई डिस्ट्रोय गर्न खोज्छौ, त्यतिखेर he will stand up for himself and destroy होइन। त्यस्तै गरी be kind, be caring, be honest. तर तिमीसँग त्यो अनेस्टी, त्यो अनेस्टी, त्यो ट्रुथफुलनेस, त्यो केयरिङनेस नेचरलाई ब्याकअप गर्ने एउटा पावर हुनपर्छ तिमीसँग। कसैको लागि त्यो मनी होला, कसैको लागि त्यो फेम होला, कसैको लागि डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू होला, तर तिमीसँग त्यो ब्याकअप गर्नलाई पावर हुनुपर्छ। यदि तिमीसँग त्यो पावर छैन भने तिमी केही पनि होइन, you are just weak. Yes, that is the साँचो कुरा। एन्ड यसको लागि पनि म अर्को भिडियो बनाउँछु होइन र, किनकि लाइक यसलाई यो प्रब्लम मैले फेस पनि गरेको छु र अहिले कहिलेकाहीँ फेस गर्छु, तर not that much, like धेरै फेस गर्दिनँ। बच्चा बेलादेखि नै I really didn't face this shit होइन र। सो म यसको बारे पनि अझै भोलि भिडियो पोस्ट गर्छु होला होइन र, part 2. So stay tuned, guys, and love y'all.